पाकिस्तानको एक अदालतले सरकारी जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री इमरान खानलाई दोषी ठहर गर्दै 14 वर्ष जेल सजाय सुनाएको छ। यसैगरी उनकी पत्नी बुशरा बीबीलाई 7 वर्ष जेल सजाय सुनाइएको छ। उनीहरूले राज्यकोषमा 50 अर्ब पाकिस्तानी रुपैयाँ हिनामिना गरेको आरोप छ। काठमाडौँका मेयर बालेन शाहले आफ्ना सवारी साधनको प्रदूषण जाँच गराउन महानगरवासीलाई आग्रह गरेका छन्। ट्राफिक प्रहरीसँगको सहकार्यमा महानगरपालिकाले सवारी साधनको प्रदूषण जाँच गरिराखेकाले सोको फाइदा उठाउन उनले महानगरवासीलाई आग्रह गरेका हुन्। अमेरिकामा राष्ट्रपति निवास व्हाइट हाउसमा आक्रमणको प्रयास गर्ने भारतीय मुलुकका युवकलाई 8 वर्षको जेल सजाय सुनाइएको छ। अमेरिकी अदालतले आक्रमणको पछाडि साई वर्षित कन्डु नाम गरेका ती युवकको उद्देश्य अमेरिकी सरकारलाई उल्टाउनु र नाजी विचारधाराबाट प्रेरित तानाशाही स्थापना गर्नु रहेको बताएको छ। कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट पारित भएको छ। युवा तथा खेलकुद मन्त्रालयमा बिहिबार युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा बसेको 119औं बोर्ड बैठकले उक्त निर्णय पारित गरेको हो। कर्णाली प्रदेशमा आयोजना हुने उक्त प्रतियोगिता आगामी चैतमा हुने तय भएको छ। अमेरिकी अर्बपति व्यापारी एलन मस्कको कम्पनी स्पेस एक्सको स्टारसिप रकेट मिसन पुनः असफल भएको छ। बिहिबार उडान भरे लगत्तै समस्याहरू देखिन थालेको स्पेस एक्सले बताएको छ। एक्सको एउटा पोस्टमा स्पेस एक्सले भनेको छ, एसेन्ट बर्नको समयमा स्टारसिपमा समस्या आएको थियो। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिलिङ कार्य सम्पन्न भएसँगै निस्किएको नमुना लिएर प्राविधिक विज्ञ टोली चीन फर्किएको छ। गत वैशाख 23 गतेदेखि सुरु गरिएको ड्रिलिङ कार्यबाट भेटिएको नमुना लिएर विज्ञ टोली चीन गएको हो। नेकपा एमाले कारवाही गरेका पूर्व उपाध्यक्ष भीम रावल धनगढी पुगेका छन्। उनी शुक्रबार बिहान श्री एयरलाइन्सको जहाजबाट धनगढी पुगेका हुन्। धनगढी एयरपोर्टमा रावललाई उनका समर्थकले नाराबाजी सहित स्वागत गरेका छन्। उनका पक्षमा समर्थकले प्रधानमन्त्री केपी ओली विरुद्ध नाराबाजी गरेका थिए। गृह मन्त्रालयले भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति सरकारका नाममा फिर्ता ल्याउन सक्रियता बढाएको छ। त्यस क्रममा सर्वोच्च अदालतबाट जफत हुने भनेर फैसला भएका घर जग्गा सरकारका नाममा ल्याउने प्रस्ताव गृह मन्त्रालय मार्फत मन्त्री परिषद पठाइएको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक सुरेश पन्थीले जानकारी दिनुभयो। उहाँले रु 2 अर्ब बराबरको सम्पत्ति जफतको तयारी भइरहेको बताउनुभयो। धरानमा सुर्तीजन्य वस्तु किन्न र बेच्न प्रतिबन्ध लगाइएको छ। धरान कार्यपालिकाको बैठकले नगर क्षेत्रमा सुर्तीजन्य वस्तु भण्डारण र किनबेच गर्न प्रतिबन्ध लगाएको हो। उपमहानगरपालिका क्षेत्रभित्र कुनै पनि खैनी, गुटखा, चुरोट लगायत सुर्तीजन्य वस्तु भण्डारण, किनबेच तथा प्रयोगमा रोक लगाइएको धरानका प्रमुख हर्क साम्पाङले जानकारी दिए। अमेरिकाको दक्षिणी क्यालिफोर्नियामा अझै पनि डढेलोको उच्च जोखिम रहेको बताइएको छ। अग्नि नियन्त्रकहरूले डढेलोसँग लड्न जारी राखेका छन्। अमेरिकी राष्ट्रिय मौसम सेवाले लस एन्जलस क्षेत्रमा लागेको भीषण डढेलोमा कम्तीमा 25 जनाको मृत्यु भएको बताएको छ।